दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले ठूला करदातालाई करको दायरामा ल्याउने अभियान सुरु गर्ने भएको छ। बुधबार फन पार्कलाई 24 घण्टे अल्टिमेटम दिएर कर असुल गरेपछि अन्य ठूला करदातालाई पनि करको दायरामा ल्याउने गरी अभियान सञ्चालन गर्न लागेको हो। महानगरलाई कर नबुझाउने मध्ये धेरैजसो अर्ध सरकारी संस्था छन्। त्यसमध्ये विद्युत प्राधिकरणले करिब 15 करोड कर तिरेको छैन। प्राधिकरणलाई पटक पटक ताकेता गर्दा पनि कर नतिरेपछि महानगरले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङकै नाममा पत्र काटेको छ। कर नतिर्ने धेरै संस्थाहरू छन्। त्यसमध्ये सबैभन्दा धेरै प्राधिकरणले तिर्न बाँकी छ। प्रमुख डाक्टर अधिकारीले भने पटक पटक ताकेता गर्दा पनि कर तिर्न नआएपछि हामीले कार्यकारी निर्देशक घिसिङकै नाममा समेत पत्र काटेका छौँ, उहाँहरूले छिट्टै तिर्ने भन्नुभएको छ। महानगरका अनुसार अर्ध सरकारी संस्थाहरू कृषि सामाजिक संस्थान, विद्युत प्राधिकरण, खाद्य संस्थान, नेसनल ट्रेडिङ्स लिमिटेड, खाद्य संस्थान, राष्ट्रिय नाचघर, कर्मचारी सञ्चय कोष लगायत अर्ध सरकारी संस्थाले सरकारी संस्था नै भएको भन्दै कर तिरेका छैनन्। यी बाहेक Kathmandu Plaza, Arabi complex, Kantipur dental hospital, chamber भवनले पनि सम्पत्ति कर तिरेका छैनन्। यी सबै सङ्घ संस्थाहरूले करिब 50 करोड तिर्न बाँकी छ। गत वर्ष हामीले अभियान चलाएपछि ठूला करदाता धेरै सम्पर्कमा आएर कर तिरे। तीमध्ये कतिपयले अझै तिरेका छैनन्। हामीले कर नतिर्ने करदाताको नामावली वडा वडामा सङ्कलन गर्दैछौँ। सङ्ख्यात्मक हिसाबले कर नतिर्नेको सङ्ख्या धेरै हुन सक्छ, विभागीय प्रमुख डाक्टर अधिकारीले भनेका छन्। त्यस्तै फन पार्कले काठमाडौँको महानगरलाई कर बुझाएको छ। काठमाडौँ महानगरको 24 घण्टा अल्टिमेटमपछि फन पार्कले कर बुझाएको हो। फन पार्क सञ्चालक र काठमाडौँ महानगरपालिका बीच बिहिबार छलफलपछि कर तिर्न सहमत भएको हो। महानगरपालिका अन्तर्गत राजस्व विभागका प्रमुख डाक्टर शिवराज अधिकारीका अनुसार फन पार्कका अधिकारीले कर बुझाएको जानकारी दिए। उनले मनोरञ्जन कर बापत 17,37,000 रुपैयाँ बुझाएका छन्। यस्तै फन पार्कले व्यवसाय कर पनि तिर्न बाँकी छ। उक्त कर भने उनीहरूले वडामा बुझाउनु पर्नेछ। 60 रोपनी जग्गा समाज कल्याण परिषदले फन पार्कलाई भाडामा दिएको थियो। बहाल करको 10% कर परिषदले महानगरलाई बुझाउनु पर्ने हुन्छ। बुधबार महानगरपालिकाले बाँकी रहेको कर 24 घण्टाभित्र तिर्न पर्ने पत्र काटेको थियो। उक्त पत्र बुझाउन महानगरले बुधबार नै कर्मचारी पठाएको थियो, तर उक्त पत्र फन पार्कले लिन मानेन। पत्र बुझ्न नमानेपछि महानगरपालिकाले बिहिबार दिउँसो पत्र टाँस्ने र त्यसपछि पनि अटेरी गरे सिलबन्दी गर्न चेतावनी दिएको थियो। यो सँगै काठमाडौँ महानगरपालिका होल्डिङ बोर्डतिर खनिएको छ। काठमाडौँ महानगरपालिकाको विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन गर्ने नीतिको 7औं बुँदामा लेखिएको छ, काठमाडौँ महानगरपालिकाभित्र रहेका अव्यवस्थित, अनियन्त्रित, विशुद्ध निजी फाइदाका उद्देश्यले सार्वजनिक चोक सडकसँगै जोडेर राखिएका बोर्डहरू तत्काल हटाउने। तर त्यो नीतिलाई लत्याउँदै त्रिपुरेश्वर चोकमा रहेको वर्ल्ड ट्रेड सेन्टरमा यति ठुलो डिजिटल बोर्ड बनाइएको थियो कि जसको प्रकाशले त्रिपुरेश्वर त झलमल्ल हुन्थ्यो नै, यसले थापाथली चोक समेत रातिमा उज्यालो हुन्थ्यो। त्रिपुरेश्वर चोकमा रहेको ट्राफिक प्रहरीको लाइटलाई समेत नै धमिलो बनाइदिने यही भीमकाय डिजिटल बोर्ड महानगरपालिकाले बिहिबारदेखि बन्द गराएको छ। महानगरका अनुसार यो बोर्डले 2070 सालमा बनेको नीतिका सबै खाले मापदण्ड मिचेको थियो। पहिलो त बोर्ड नै तोकेको आकारभन्दा ठुलो छ, दोस्रो यसले झ्याल छेक्न नहुने, सडकबाट नजिक हुन नहुने लगायतका सबै खाले मापदण्ड मिचेको छ। महानगरका सूचना अधिकारी वसन्त आचार्यले भन्छन्, यो बोर्ड पूर्णतः अवैधानिक रूपमा यतिका समय सञ्चालनमा थियो, जसलाई आज हामीले बन्द गराएका छौँ। यसलाई त्यहाँबाट हटाउने नै हो। काठमाडौँको त्रिपुरेश्वर जस्तै डिजिटल बोर्ड दरबार मार्गको दरबार मलमा पनि छ। नेपाल राष्ट्रको भवनमा रहेको डिजिटल डिस्प्लेले त्रिपुरेश्वरमा जस्तै असर पुर्याएको छ। महानगरको थापाथली, टेकु, माइतीघर, बानेश्वर, दरबार मार्ग, बागबजार, कोटेश्वर लगायतका ठाउँमा यस्ता बोर्डहरू छन्। सूचना अधिकारी आचार्यका अनुसार काठमाडौँ महानगरका यस्ता अवैध डिजिटल बोर्ड हटाउने अभियान त्रिपुरेश्वरबाट सुरु भएको र कोटेश्वर हुँदै महानगरभरि चल्नेछ। वर्ल्ड ट्रेड सेन्टरको मात्रै नभई यसको ठिक पूर्वतर्फ रहेको पेट्रोल पम्पको माथिको बोर्ड पनि महानगरले बन्द गर्न आदेश दिएको छ। अवैध होल्डिङ बोर्ड र डिजिटल बोर्ड विरुद्धको अभियान सुरु भएको छ। आचार्यले थपे, सबै अवैधानिक बोर्ड हटाएर सहरलाई सफा सुन्दर बनाइनेछ। अनुमति एउटाको लिने तर महानगरको सहरको सौन्दर्य नै बिगार्ने गरी अर्कै बोर्ड राखेको पाइएपछि महानगरले नीति तथा कार्यक्रममै विज्ञापन बोर्ड र डिजिटल बोर्ड सम्बन्धी नीति संशोधन गर्ने घोषणा गरिएको महानगरका राजस्व विभाग प्रमुख डाक्टर शिवराज अधिकारीले बताए। फुटपाथ भूमिगत पार्किङपछि काठमाडौँ महानगरले आफ्नो तेस्रो अभियान होर्डिङ बोर्ड र डिजिटल बोर्ड हटाउने कार्य भएको बताएका छन्। अनुमति एउटा लिने तर काम अर्कै गर्ने परिपाटीका कारण सडक कुरूप भएपछि महानगरले यसलाई थप व्यवस्थित गर्न चाहेको अधिकारीको भनाइ छ। काठमाडौँ महानगर प्रहरीका प्रमुख एसपी राजु पाण्डेका अनुसार हाल महानगरभित्र रहेका कार्यालयका 30 स्क्वायर फिटका सूचना बोर्डहरूका सबै होर्डिङ बोर्ड अवैध हो। यस्तै सहरमा रहेका डिजिटल बोर्डहरूमध्ये केहीले अनुमति लिए पनि तिनीहरूले तोकेको मापदण्ड विपरीत संरचना बनाएको पाण्डेले बताए। अवैध संरचना हटाउने र अनुमति लिएका तर मापदण्ड पालना नगरेकालाई तत्काल विज्ञापन र सञ्चालन गर्न रोक लगाउने अभियान सुरु भएको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममै विज्ञापन तथा होर्डिङ बोर्ड सम्बन्धी नीतिलाई संशोधन गर्ने निर्णय पनि पास गराएका थिए। महानगरका सूचना अधिकारी प्रशान्त आचार्यका अनुसार 2070 को नीति संशोधन गर्न र अहिलेका यस्ता संरचना हटाउन आवश्यक भएको अनुमति प्राप्त डिजिटल बोर्ड र विज्ञापन बोर्डको नवीकरण बन्द गरिएको थियो। नवीकरण बन्द भएसँगै यी बोर्डहरू साउन 1 गतेबाट अवैध भएका र यिनीहरूले विज्ञापन तथा प्रचार सामग्री प्रसार गर्न नपाउने थिए। यसबारे महानगरले उनीहरूलाई सचेत गराए पनि अटेर गरेर विज्ञापन सामग्री प्रसार भइरहेको पाएपछि महानगरले यस्तो अभियान थालेको सूचना अधिकारी बताउँछन्। यस्ता बोर्ड कति छन् र कसरी चलेका छन् भन्ने विवरण महानगर प्रहरीले सङ्कलन गरिरहेको र सबैलाई हटाउने कार्य गरेको बताएको छ। पहिले अवैध संरचना हटाउने र त्यसपछि नयाँ विज्ञापन नीति बनाएर सहरको सौन्दर्य नबिग्रिने गरी निकै थोरै मात्रामा यस्ता बोर्डका लागि महानगरको अनुमति जारी गर्ने राजस्व विभाग प्रमुख शिवराज अधिकारी बताउँछन्। यस्तो बोर्डमा कसिलो अनुसन्धान, सहरी सौन्दर्यको पालना, महानगरको राजस्व सङ्कलनमा पनि प्रतिस्पर्धी व्यवहार गरिने पाण्डेको भनाइ छ। महानगरले मापदण्ड विपरीत राखिएका होर्डिङ बोर्ड, रक्सी चुरोटका विज्ञापन, अनुमति बिना राखिएका डिजिटल बोर्ड हटाउन लागेको हो। त्रिपुरेश्वरको वर्ल्ड ट्रेड सेन्टरमा रहेको डिजिटल होर्डिङ बोर्ड हटाएर यो अभियान सुरु गर्न लागेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। त्यसका लागि महानगरको टोली त्रिपुरेश्वर जाँदै गरेको अवस्था छ। यता विधि र प्रक्रिया मिचेर धरान उपमहानगरपालिकाको विकास र समृद्धिमा जुटेका नवनिर्वाचित मेयर हर्कराई साम्पाङ विवादमा तानिएका छन्। उपमहानगरपालिकाबाट गर्नुपर्ने संस्थागत कामलाई आफू खुसी व्यक्तिगत ढङ्गले अगाडि बढाउन थालेपछि उनी विवादमा मुछिएका छन्। विधि र प्रक्रिया मिचेर हरेक गतिविधि गर्न थालेपछि अन्य जनप्रतिनिधिहरू र स्थानीयहरू बासिन्दाले समेत मेयर राईको चर्को आलोचना गर्न थालेका छन्। धरानकै पूर्व उपमेयर मन्जु भण्डारी विरुद्ध सामाजिक सञ्जालमा बनावटी स्ट्याटस सेयर गरेर साइबर अपराधको अभियोग लागेर विवादमा तानिएका मेयर राई पछिल्लो समय आफ्नै गैरकानुनी काम र सामाजिक सञ्जालमा लेखेका अपमानजनक स्ट्याटसका कारण विवादमा तानिएका हुन्। मेयर निर्वाचित भएपछि विभिन्न अभियान चलाएर धरानको विकासका निर्माणमा जुटेका राईका हरेक गतिविधि विवादित बन्न थालेका छन्। धरानवासीलाई सप्तकोशीबाट पानी ल्याएर खुवाउने प्रतिबद्धता जनाएका उनले धरानको पकुवा, सर्दु र निशाने खोलाबाट थप पानी उत्पादन गरेका छन्। सर्दु जलाधार क्षेत्रमा वृक्षारोपण अभियान चलाएका मेयरका हरेक गतिविधि महानगरको संस्थागत भन्दा व्यक्ति केन्द्रित अभियान बनेको छ। मेयर राईका पछिल्ला गतिविधिले गर्दा उनकै समर्थकहरू समेत विरुद्धमा उत्रिएका छन्। मेयर राईका कट्टर समर्थक नरेन्द्र चामलिङ राईले आफूले समर्थन गरेका मेयरका पछिल्ला गतिविधिले आफूलाई दुखी तुल्याएको बताए। उनले मेयर राईको अभियान राम्रो भए पनि सामाजिक सञ्जालमा गरिएका टीका टिप्पणी खेदजनक रहेको बताएका छन्। मेयर राई कार्यालयमा समेत समय दिएर बस्ने गरेका छैनन्। उपमहानगरपालिकाबाट बनाइनु पर्ने नीति नियम समेत नबनाउँदा उपमहानगरपालिका सञ्चालनमा समेत समस्या परेको छ। धरान उपमहानगरपालिकामा जनप्रतिनिधिहरू आएको 100 दिन बितिसक्दा समेत विभिन्न समितिहरू चयन नगरिएको उपमहानगरपालिका स्रोतले जानकारी दिएको छ। धरानको विकास र समृद्धिमा राम्रो काम अगाडि बढाएका मेयर राईले बिना प्रक्रिया विकास निर्माणको काम अगाडि बढाउन थालेपछि उनीमाथि कानुनी प्रश्न खडा भएको हो। धरानको सर्दु जलाधार क्षेत्रमा 6 लाख बिरुवा रोपेको मेयर राईले बताएका छन्। उनले पकुवा, सर्दु र निशाने खोलाबाट पानी उत्पादन गरिएको, खानेपानी ट्याङ्क निर्माण गरिएको बताएका छन्। यता काठमाडौँ महानगरपालिकाले प्रदर्शनी मार्गमा रहेको काठमाडौँ फन पार्क प्रणालीलाई कर तिर्न ताकेता गरेको छ। बुधबार महानगरको राजस्व विभागले फन पार्कलाई पत्रचार गर्दै 24 घण्टाभित्र व्यवसाय बहाल, मनोरञ्जन र विज्ञापन कर तिर्न निर्देशन दिएको हो। तोकेको अल्टिमेटमभित्र कर नतिरे फन पार्क सिलबन्दी गरी असुल उपर गरिने चेतावनी पनि महानगरले दिएको छ। महानगरका राजस्व विभाग प्रमुख डाक्टर शिवराज अधिकारी मार्फत गरिएको पत्रचारमा भनिएको छ, व्यवसाय कर र बहाल कर सम्बन्धी वडा कार्यालयमा र विज्ञापन तथा मनोरञ्जन कर महानगरको राजस्व विभागमा 24 घण्टाभित्रै बक्यौदा र जरिवाना रकम तिर्न जानकारी गराइन्छ। फन पार्कले 7 वर्षदेखि कर तिरेको छैन। महानगरका राजस्व विभाग प्रमुख अधिकारीले भने भोलि बेलुकासम्म बक्यौदा कर नतिरे बन्द गर्ने चेतावनी दिएर आएका छौँ। समाज कल्याण परिषदको स्वामित्वमा रहेको उक्त क्षेत्रमा काठमाडौँ फन पार्क प्रालीले भाडामा भौतिक संरचनाहरू निर्माण गरेर खेल गतिविधि सञ्चालन गर्दै आएको छ। काठमाडौँ फन पार्क नेपाली काङ्ग्रेसका नेता एवं पूर्व श्रम राज्य मन्त्री टेकबहादुर रायमाझीले गरेका हुन्। समाज कल्याण परिषदको भृकुटी मण्डप स्थित फन पार्कमा रहेको 60 रोपनी जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री बद्री न्यौपाने र टेकबहादुर गुरुङसहित 14 जना विरुद्ध यसअघि भ्रष्टाचार मुद्दा समेत दायर गरेको थियो। यस्तै नारायण चौर स्थित सेन्ट्रल प्लाजाको अन्डरग्राउन्ड हेर्न पुगेको काठमाडौँ महानगरपालिकाको टोली कुनै कारवाही बिना फर्किएको छ। नक्सा अनुसार अन्डरग्राउन्ड प्रयोग भएको वा नभएको हेर्न पुगेको वडा कार्यालयका प्रतिनिधि र नगर प्रहरीको टोलीलाई सेन्ट्रल प्लाजा सञ्चालकले स्वीकृति नक्सामा पार्किङ नभएको दाबीसहित नक्सा देखाएको थियो। त्यसपछि महानगरपालिकाको टोली फर्किएको हो। सेन्ट्रल प्लाजाले देखाएको नक्सा र महानगरको नक्सा विभागमा रहेको सो भवनको नक्सा तुलना गरेर मात्र निर्णयमा पुग्ने नगर प्रहरी प्रमुख राजु पाण्डेले बताए।
पसल छ कि के छ यहाँनिर? पसल छैन? के छ भन्नुहोस् त?
के छ भन्नु त? होला कि हो?
कन्फर्म होला कि हो?
अनि के भन्नुभयो तपाईँले?
अनि तपाईँले के हाल्नु?
यहाँ पसले छ, तपाईँ हामी नदेखेको कुरा हान्ने। भोलि पसल भयो भने के हान्ने? खोल्नु त्यो खोल्नु कसको?
हेर्नुहोस्, सुरु गर्नुहोस्, सामान निकाल्न लागेको सुरु गरेपछि अनि बल्ल हामी जान्छौँ। स्टार्टिङ गर्नुहोस् न, एक दुईजनाले स्टार्टिङ गर्नुहोस् अनि हामी निस्किन्छौँ। खोलेर कार्टुन अलिअलि गरिहाल्छ, तपाईँ सुरु गर्नुहोस्। खोइ त सुरु गर्नु भएन हजुरहरूले, सुरु गर्नुहोस् न, सामान निकाल्न सुरु गर्नुहोस् है। उहाँले
यहाँ पनि पसल छ, त्यो पसल चाहिँ अब।
को हुनुहुन्छ? खोल्नु पऱ्यो नि त।
चालु गरिसक्यो त्यो सामान निकाल्न त।
हजुर हजुर, सुरु गर्नुहोस्।
तर टाइम अलिकति टाइम सामान निकाल्नु दिए भए अलिकति सजिलो हुन्थ्यो।
होइन, हामी दिन्छौँ। होइन, हाम्रो अगाडि सामान निकाल्नुहोस्, केही फरक पर्दैन, लिएर जानुहोस्, सामान निकाल्न पाइन्छ।
हुन्छ हुन्छ, हस् हस्
ल हजुर, सुरु गरेपछि म यहाँ निस्किन्छु, सुरु गर्नुहोस् ल।
हस्। अब यो भेड अलिकति
होइन, अहिले सुरु गरिसक्नु भएको छ, उहाँले भरे बेलुकासम्मको टाइम फ्रेम दिनुभएको छ। होइन, त्यहाँ एकुरेट मैले त काउन्ट गर्न सकिनँ, हाम्रो इन्जिनियर साहबले काउन्ट गर्नुभएको छ।
डाइरेक्ट डोजर लिएर हिँड्नु खोज्नु भएको अहिले समय पर्याप्त दिँदा।
होइन, यस्तो डोजर होइन, यस्तो यहाँले कसरी बुझ्नु होला भने डोजर जाने ठाउँमा पो डोजर लाउने।